रोस्टरमा गएर बोल्न अस्तिको हप्ता दिएको भए त समितिको बारेमा यो आजको चाहिँ कार्यदलको बारेमा बहस हुन्थ्यो होला। त्यसैभरिका सहकारीहरूको समस्या समाधान गर्ने गरी त्यो अब बन्ने समितिले काम गरोस्।
नेपाली कांग्रेसका उपसभापति, उहाँको महामन्त्री, उहाँको फलाना चिलानाको समिति बनाऊ भनेर हामी किन भन्छौँ र? यो सदन र यसका सबै साझेदारहरूलाई हाम्रो पार्टी नेता, सभापति र गृहमन्त्रीज्यूले आज एउटा स्वतन्त्रता दिनुभयो।
अघिल्लो दिन प्रधानमन्त्री अफर गरेर भोलिपल्टबाट चलेको यो नाटक केही दिनमा अन्त्य हुन्छ। देशभरि आगो लागेको छ। सहकारी 34,000 सहकारीमा समस्या कहाँ कहाँ छन्? तिनटामा हो।
आज पनि संसद बैठक के छ, अब के कहाँसम्म प्रोग्रेस भएको छ?
हामीले दुईटा हाम्रो मुख्यत दुईटा हामीले हाम्रा धारणाहरू राखेका थियौँ। एउटा पार्टी सभापतिले बोल्न पाउनुपर्छ र समिति बन्दै गर्दा व्यक्ति केन्द्रित होइन मुद्दा केन्द्रित समिति बन्नुपर्छ। यसमा लोकतन्त्रको ठेकदारी गर्ने पार्टीले बल्ल आज आएर बोल्न चाहिँ दिने हो कि यसलाई ध्यान दिएर सुन्नु होला है। सभामुखले होइन कि एउटा पार्टीले दिने हो कि भन्ने परिस्थितिको सिर्जना भएको छ। अनि कार्यदलको विषयमा पनि बहस भएको छ। हामी भन्दैछौँ देशभरि आगो लागेको छ। सहकारी 34,000 सहकारीमा समस्या कहाँ कहाँ छन्? तिनटामा हो। देशभरि आगो लागेको छ भने देशैभरिको आगो निभाउन हामी भन्दैछौँ। उहाँहरू के भन्दै हुनुहुन्छ? तीन ठाउँमा चाहिँ निभाउँ, अरू जस्ता जस्ता तस्तै छोडिदिउँ भन्दै हुनुहुन्छ। हामी यो मान्ने पक्षमा छैन। कार्यदलको सन्दर्भमा, कार्यदलमा बस्ने सन्दर्भमा हिजो कार्यदलमा बस्नका लागि तय भएका नामहरू र आज फेरि कार्यदलमा टेरामक्स काण्डमा अभियोग लागेका पात्रहरू पनि कार्यदलमा फेरि, त्यो चाहिँ हामी स्वीकार्दैनौँ। यहीँ हो, यतिमा अड्केको छ।
जस्तो कङ्ग्रेसका सचेतकले के भन्नुभयो भने आगो लागेको छ झापामा, सरकार गठबन्धनका दलहरू चाहिँ कञ्चनपुरतिर चाहिँ निभाउन लागु भन्नुहुन्छ क्या।
आगो लागेको छ देशैभरि, हामी देशैभरिको आगो निभाउँ भनेका छौँ। कुन चाहिँ राइट कुन चाहिँ रङ
फेरि तपाईँले देशै भनेको कसरी भन्नुभयो?
पहिला मेन आगो निभाउनु पर्यो नि त।
तपाईँको खुट्टामा आगो लागेपछि मात्रै देशैभरि लाग्नु निभाउनु पर्छ भन्नुभयो कि?
त्यो होइन नि। तपाईँले डाक्टर स्वर्णिम वाग्लेले सरकारलाई बुझाएको यो समस्या, सहकारी समस्याहरू सुल्झाउनका लागि बुझाएको प्रतिवेदन त्यो याद गर्नु भएको छैन। अहिले हो, आज हो, 15 दिन अगाडि, 3 महिना अगाडि, यो 1 महिना अगाडिको कुरा हो। सरकारलाई डाक्टर स्वर्णिम वाग्लेले बुझाउनु भएको त्यो प्रतिवेदन र हामी त्यसैमा काम गर्ने भनिराखेका छौँ। भन्न खोजेको के हो भने समस्या तिनटाका होइनन्, 34,000 सहकारी मध्येका समस्याग्रस्त सबैलाई सम्बोधन हुने गरी काम गरौँ भन्ने हामीले यो धारणा राखिराखेका छौँ।
पहिला ठुलो आगो लागेको निभाउनु पर्दैन?
गृहमन्त्री माथिको चाहिँ छानबिनलाई ढिलो गराउनुको लागि पनि तपाईँहरूले त्यो कुरामा चाहिँ अलिक ढिलो सम्पूर्ण
ढिलो हामीले कसरी गरायौँ बोल्न? हामीले के भनेका छौँ, गृहमन्त्रीलाई रोस्टरमा गएर बोल्न दिएको भोलिपल्टबाट समिति बन्छ भनेर अहिले भने हो र आज भनिराखे हो र मैले?
समिति त बन्ने भयो, तर गृहमन्त्री माथिको छानबिनलाई चाहिँ ढिलाइ गर्नुको लागि चाहिँ तपाईँहरूले चाहिँ सम्पूर्ण रूपमा एकैचोटि गर्नु भनेर let me finish sir.
अनि ढिलाइ त काङ्ग्रेसले गरे नि, बोल्नै पाइएन नि त। रोस्टरमा गएर बोल्नै पाइएन, ढिलाइ हामीले गरे हो र? रोस्टरमा गएर बोल्न अस्तिको हप्ता दिएको भए त समितिको बारेमा यो आजको चाहिँ कार्यदलको बारेमा बहस हुन्थ्यो होला।
त्यही त मैले भन्नु खोजेको चाहिँ गृहमन्त्री माथिको छानबिनलाई चाहिँ ढिलाइ गर्नुको लागि चाहिँ
कसले गरे छ, काङ्ग्रेसले कि हामीले?
तपाईँले सम्पूर्ण सहकारीको एकमुष्ट रूपमा छानबिन हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ, तपाईँहरूमाथि आरोप छ के
स्वतन्त्र पार्टीले
होइन। अनि हामीले पहिलो माग राखेको पहिला सुरुमा तपाईँले याद गर्नुभयो, रोस्टममा गएर गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनेको कति दिन भयो आज? तपाईँहरू बिहानमा के देखिरहनु भएको छ समाचार? बिहानमा गृहमन्त्रीलाई बोल्न दिने अनि बेलुका भएपछि नदिने, यो श्रृङ्खला चलाएको कति दिन भयो? भने पछाडि हामी हो कि बाधक उहाँहरू हो? हामी साधक हो। समस्या सुल्झाउनको लागि हामी साधक हो, बाधक को को हो भन्ने चिज तपाईँहरूले र आम नागरिकले अनुभूति गरिसकेका छन्। हामीले अहिले एउटा भाषा निर्माण गर्न थालिएको छ। हामीले भनेका छौँ देशैभरिका सहकारीहरूको समस्या समाधान गर्ने गरी त्यो अब बन्ने समितिले काम गरोस् भन्ने हाम्रो धारणा हो।
गृहमन्त्री मुछिनु भएको छ भने गृहमन्त्रीको छानबिन गर्दा चाहिँ तपाईँहरूलाई के हुन्छ फेरि?
नगर्ने कहाँ भनेको छ त नि?
अनि गृहमन्त्रीको नामै लिन हुन्न भन्नुभएको छ तपाईँहरूले फेरि।
त पहिला गर्न दिनुहोस् न त, किन अड्किनु भएको?
समग्र व्यक्ति केन्द्रित, त्यो त हामीले पहिले भनिसके होइन, व्यक्ति केन्द्रित समिति बन्दैन।
यो सहकारीको चाहिँ छानबिन अलिक फोकस दिएर गरौँ भन्दा व्यक्ति केन्द्रित हुन्छ।
समस्याग्रस्त सबैको गरौँ, मुद्दा केन्द्रित गरौँ, व्यक्ति केन्द्रित नगरौँ भनेको।
सर,
त्यही त
त
म तपाईँलाई एउटा इक्जाम्पल
सहकारीले।
पहिला ठुलो त सम्झाउनु पर्यो नि, सल्टाउनु पर्यो नि ठुलो चाहिँ ठुलो मुद्दा।
दिन्छु। भ्रष्टाचार हुँदाखेरि त एक ठाउँबाट सुरु गर्दा देशैभरि भ्रष्टाचार तपाईँले अन्त्य गर्नु भएको छ, त्यसो भए छैन नि त।
कसरी मैले तपाईँको
देशैभरि सबै निकायहरूमा भ्रष्टाचार त छ नि, तर तपाईँको सम्बन्धित ठाउँमा गएर जहाँ भ्रष्टाचार त्यही समाधान हुन्छ नि पहिला त, होइन? यो पनि त सेम त्यस्तै होइन र? रविजीको नाम जोडेपछि त पहिला रविजीबाटै सुरु गर्नु पऱ्यो नि, त्यसपछि तपाईँ त्यो अरू त रोकेकै छैन नि कसैले। देशैभरिको समस्या त तपाईँहरू गर्नुहोला।
रोकिया छैन भने समिति किन बनेन त? नि किन व्यक्तिगत व्यक्तिलाई खुल्याउने गरी व्यक्ति केन्द्रित बन्दैन, पहिले त भनिसके हो।
सर अपराधमा त व्यक्ति नै जोडिन्छ नि होइन?
तपाईँले कसरी प्रमाणित गर्न सक्नु भएको छ अनुसन्धानको?
अनि जो एबिसी जो भयो नि, एबिसी जो भयो नि, यो रविजीको विषयमा त एबिसी जो भयो नि अपराध त व्यक्तिसँग जोडिन्छ नि।
होइन, तपाईँले फेरि त्यो अहिलेको शब्द छ नि, तपाईँले होइन, तपाईँले त्यो त्यसका लागि समिति बन्ने भने के हो त नि?
त्यो त उदाहरण छ त सर, जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि।
मैले देशैभरिको, मैले अहिले यति राखेँ तपाईँहरूलाई, देशैभरिका सहकारीहरू, समस्याग्रस्त सहकारीहरूको सबै त्यो सम्बोधन हुने गरी समिति बन्छ, व्यक्ति केन्द्रित समिति बन्दैन। हामीले पहिला जे भनेको छौँ त्यही नै हो।
जस्तो मान्ने जो अन्तिम प्रश्न, यो जुन सरकारले विश्वासको मत लिने जुन भोलिका लागि तय गरेको थियो, केही दिन सारिएको भन्ने सूचना आएको छ, के छ रासोपाले कतै कड्किने सम्भावना बढेको भनेर एक किसिमको राजनीतिक वृत्तमा छलफल हुन थालेको छ। सरकारलाई विश्वासको मत दिन्छ कि दिँदैन यदि सरकारले तपाईँहरूको अडानमा समिति नबनेको खण्डमा?
हामी त्यो खेलोमेसोमा छैनौँ। अनि अघिल्लो दिन प्रधानमन्त्री अफर गरेर भोलिपल्टबाट चलेको यो नाटक केही दिनमा अन्त्य हुन्छ। धन्यवाद।
मान्यज्यू, जुन समय तपाईँहरूले लामो समयदेखि मागिराख्नु भएको थियो आज पाउनुभयो। 9 मिनट 18 सेकेन्डमा कङ्ग्रेसलाई पढाउँछु भन्नुभएको थियो तपाईँहरूका सभापतिले। कङ्ग्रेसले कतिको बुझे जस्तो लाग्छ?
तपाईँहरूको माग पुरा भयो नि अब होइन? अब त संसदीय छानबिन समिति बन्छ होला।
यो सदनमा हामीले विगत 2 महिना लगभग अगाडिदेखि भइराखेको प्रतिपक्षको समितिको मागलाई स्वीकार्नको लागि हामीले दुईवटा शर्त राखेको थियौँ। एउटा शर्त हाम्रो सभापतिमाथि लागेको अभियोग, आरोप र अपशब्दको जवाफमा यो सदनमा रेकर्ड हुने गरी जुन अभियोगहरू लागेको छ त्यसको जवाफ हामीले सदनमै रेकर्ड हुने गरी दिन पाऊँ भनेर त्यो आज संसदीय प्रणाली, सभामुखको सचिवालय र प्रतिपक्ष सबैको सहमतिमा हामीले त्यो अवसर पायौँ। त्यसको लागि सबै साझेदारलाई धन्यवाद छ। त्यसमा तपाईहरूलाई पनि धन्यवाद छ, किनकि हाम्रो माग यथोचित हो, यो अव्यवहारिक होइन भनेर तपाईहरूले पनि त्यसमा साथ दिनुभएको थियो। दोस्रो, हामीले समिति व्यक्ति केन्द्रित होइन, मुद्दा केन्द्रित भइदियोस् भनेर अनुरोध गरेका थियौँ र त्यो शर्त हामीले राखेको थियौँ। अब आज सभापतिज्यूले त्यो समितिको TOR कस्तो हुन्छ, समितिमा को को बस्नुहुन्छ, त्यसमा हाम्रो कुनै पनि किसिमको शर्त र इन्टरफेयर रहने छैन। तपाईहरूले आफ्नै तरिकाले TOR बनाउनुहोस् र तपाईहरूले आफ्नै तरिकाले समितिको सदस्यहरू छान्नुहोस्, हाम्रो संलग्नता पनि रहने छैन। हामी तपाईहरूलाई निष्पक्ष अभ्यास गर्नको लागि त्यतिसम्म स्वतन्त्रता दिन्छौँ कि TOR पनि आफै बनाउनुहोस् र समितिको सदस्य पनि आफै छान्नुहोस्, त्यतिसम्मको स्वतन्त्रता दिन्छौँ भनेर बोलिसक्नुभयो। त्यसैले गर्दा अब प्रतिपक्षले यति लामो समयदेखि यति उत्पादनशील समयहरूलाई हामीलाई कुर्नलाई बाध्य बनाएर व्यतीत गराइदिनु भयो, त्यसमा हामी अवरोधको रूपमा रहने छैनौँ। यो सरकार, यो सदन र यसका सबै साझेदारहरूलाई हाम्रो पार्टी नेता, सभापति र गृहमन्त्रीज्यूले आज एउटा स्वतन्त्रता दिनुभयो कि TOR पनि तपाईँहरू नै बनाउनुहोस्, कस्तो समिति हुनुपर्नेछ, त्यसको काम, कर्तव्य र अधिकार कस्तो हुनेछ र त्यसमा कुन दलको कुन सदस्य रहनुहुनेछ त्यो तपाईँहरू नै निर्णय गर्नुहोस्। हाम्रो अब कुनै पनि शर्त बाँकी छैन भनेर स्वतन्त्रता दिनुभयो। सायद उहाँहरूले हाम्रो तर्फबाट बोल्नुभएको भाषा बुझ्नुभयो होला र सायद अब सदनलाई अवरोध गर्नुहुन्न होला।
उहाँले त चुनौती पनि दिनुभयो सँगसँगै धेरैवटा फाइलहरू खोल्ने त्यो स्वतन्त्रता सँगसँगै यसलाई चाहिँ तपाईँहरूले कार्यान्वयन गर्ने हो कि अथवा गृहमन्त्रीज्यूले खालि एउटा प्रत्युत्तर धम्की जस्तै काउन्टर मात्रै दिनुभएको, यसरी भनौँ न।
धन्यवाद। त्यसलाई चाहिँ त्यो तत्त अवस्थामा त तपाईँहरूले समितिको चर्चा पनि गर्नु भएन, जबकि ती त समाचारहरू पनि आएका थिए। तर यो समाचारमा चाहिँ तपाईँहरूको यति समस्या किन? तर तपाईँले एउटा कुरा ध्यान दिनुहोस्, उहाँहरूलाई त्यो जानकारी मात्र गराइएको, उहाँहरूलाई स्मरण मात्र गराइएको कि त्यो अवस्थाहरूमा तपाईँहरूलाई न्याय प्यारो भएन, तपाईँहरूलाई आफ्नो दल, त्यसका सदस्य र केही अनुहारहरू, आफन्तहरू प्यारो भयो। त्यसैले गर्दा त्यो अवस्थामा तपाईँहरूले यो देशको कानुन, जनता, न्याय प्रणाली र संविधानभन्दा पनि आफ्ना आफन्त र नेताहरूलाई प्यार माया गर्नुभयो। अहिलेको अवस्थामा हामीलाई त्यो माया पनि चाहिएको छैन।
तपाईँहरू र त्यो फेरि शर्त राख्नु भएको होइन कि त्यो फाइल खोलेपछि त्यो समिति बनाएपछि मात्र यो समिति बनाउनु होला भनेर त्यो व्यवधान पनि कतै पनि राख्नु भएको छैन। त्यो स्मरण मात्र गराइएको हो।
जस्तो मान्यज्यू गृहमन्त्रीले त्यत्रा
अलिकति एउटा कुरा चाहिँ, एउटा कुरा ल
एकजनाले
फाइलका कुरा
एउटा
सोध्नुहोस् न है।
गर्दै गर्दा
एउटा एउटा यहाँ सुन्नुहोस् है त, कांग्रेस महामन्त्रीमाथि पनि उहाँले केही कुराहरू उठाउनु भएको छ। कांग्रेस महामन्त्रीले ममाथि उठेका प्रश्नको विषयमा यो किसिमको चाहिँ छानबिन, संसदीय छानबिन समिति अथवा छानबिन समिति बनोस् भनेर तयार हुनुभयो भने एउटा कुरा त उहाँले आफैले खण्डन गर्नुभयो, मिडिया ट्रायलको जुन कुरो गर्नुभएको थियो, समाचार अरूका विषयमा पनि आएका रहेछन्, उहाँ आफैले भनिसक्नुभयो। र महामन्त्री गगन कुमार थापाले मेरो विषयमा चाहिँ बनोस् समिति र त्यही किसिमको गृहमन्त्री पनि तयार हुनुपर्छ भन्ने कन्डिसन भयो भने तपाईँहरू तयार हुने कि नहुने?
हेर्नुहोस्, एउटा कुरा, संसदीय समिति गृहमन्त्रीज्यूले बनाउनु हुने होइन। संसदीय समिति संसदीय अभ्यास र सदनले बनाउने हो। त्यसैले गर्दा अब जसरी माननीय गृहमन्त्रीज्यू र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले मेरो विषयमा तपाईँहरू समिति बनाउनुहोस्, टिओआर आफै बनाउनुहोस् र समितिका सदस्यहरू पनि आफै छान्नुहोस् भनेर जुन स्वतन्त्रता दिनुभयो, जसलाई जसलाई आफू त्यस्तो कुनै किसिमको अपराध, अनियमितता, भ्रष्टाचार, चोरी, पासपोर्टको दुरुपयोग कतैतिर म संलग्न थिइनँ भन्ने जस्तो कुरा लाग्छ र स्पष्ट रूपमा त्यो दाबी गर्नुहुन्छ भने उहाँहरूले पनि त्यसै अनुरोध दिन सक्नुहुन्छ, अनुरोध गर्न सक्नुहुन्छ कि मेरो विषयमा पनि स्पष्ट भइदिनु पर्यो, छानबिन समिति बनाइदिनु पर्यो भनेर। हामीले जसरी टिओआर पनि तपाईँहरू बनाउनुहोस्, सदस्य पनि तपाईँहरू नै छान्नुहोस् भनेर भन्यौँ, त्यो स्वतन्त्रता दियौँ सबै साझेदारलाई। जसले जसले त्यो सोच्नुहुन्छ उहाँहरूले पनि त्यो भन्न सक्ने त्यो दृढता राख्नुहोस् र त्यो स्वतन्त्रता,
बाटो खुल्ला भयो। उहाँहरू तयार हुनुभयो भने त्यही किसिमको तपाईँहरू तयार हो भन्ने कुरो क्या?
त्यो त तयार किन हुँदैन र हामी, होइन? तर त्यो एउटा कुरा, कुनै पनि बदमासी, अनियमितता, अपराधको फाइल हामीले खोल्ने हो, संसदीय समिति हामीले बनाउने होइन। त्यसमा सबै साझेदार र त्यसको दायरा छ एउटा। तर अर्को कुरा, त्यो समिति बनाइयोस् भनेर नेपाली कांग्रेस जस्तो हामी सभा अवरुद्ध चाहिँ गर्दैनौँ।
जस्तो
होइन, आफ्नै आफ्नै नाममा बनाइयोस् भनेर उहाँहरूले भन्नुभयो भने भन्ने तपाईँहरू आफै भन्न सक्नुहुन्छ भने
उहाँहरूले भन्नुभयो भने हामीलाई समितिमा बसिदिनुहोस् भन्नुभयो भने हामी त्यो उहाँहरूको अनुरोध मानौँला, विचार गरौँला।
त्यो मेरो विषयमा नि त्यही बनाइदिनुहोस् भनेर तपाईँहरूले अनुरोध गर्नुहुन्छ भन्ने कुरो भयो।
हामीले किन बनाउँ? हामीले त एकजनामाथि अभियोग लगाउनु भएको थियो, त्यसको त स्वीकारिसक्यौँ नि। अब नेपाली कांग्रेसका उपसभापति, उहाँको महामन्त्री, उहाँको फलाना चिलानाको समिति बनाऊ भनेर हामी किन भन्छौँ र? उहाँहरूलाई चोखिन मन छ, उहाँहरूलाई लागेको अपराध र अभियोगप्रति उहाँहरूलाई होइन त्यो गलत हो भन्ने भनेर प्रस्ट्याउनु मन छ भने उहाँहरूले निवेदन दिनुहुन्छ कि मेरो बारेमा पनि समिति बनाइदिनुहोस् भनेर। हामीले उहाँहरूको बारेमा किन बोल्ने? यति वर्षदेखि त कतिवटा अभियोग लागेको त 10, 15, 20 वर्ष भइसक्यो नि, अहिलेसम्म त उहाँहरूलाई चोखिन मन भएन, होइन? त्यसैले गर्दा त्यो अपेक्षा पनि गर्दैनौँ हामी। हजुर,
मान्यज्यू, जस्तो गृहमन्त्रीज्यूले रोस्टमबाट चाहिँ बोल्दै गर्दाखेरि विभिन्न घटनाक्रम जोड्दै गर्दाखेरि गृहमन्त्रीज्यूले जुन गिरिबन्धु टी स्टेट र
क्यान्टोनमेन्ट
क्यान्टोनमेन्ट घोटालाको विषय चाहिँ बिर्सिनु भएको कि यो बोल्न नमिल्ने भएको हो?
त्यो बिर्सिनु भएको होला,
किन त्यो विषयमा
सत्ता
बिर्सिनु भएको होला।
चाहिँ राजसभाले अथवा छानबिन बन्नु पर्दैन?
पक्षको भएर बिर्सिनु भएको,
अर्को कुरा के हो भने तपाईँको हामीलाई सीमित समय थियो होइन, धेरै समय बोल्नु पनि थिएन। तर तपाईँले भन्नुभएको जस्तो तपाईँको प्रश्नको आशय म बुझ्छु कि सत्ता पक्षहरू सम्मिलित कुनै कुरामा जोडिएकोले गर्दा नबोल्नु भएको हो कि भनेर, त्यो चाहिँ हामी सोच्दैनौँ, किनकि त्यसमध्ये केही यस्ता केसहरू पनि थिए।
जोडिएको, नाम जोडिएको।
त्यो एउटा राजनीतिक रूपमा स्वाभाविक पनि हो, हेर्नुहोस् होइन, त्यसलाई हामी स्वाभाविक रूपमा लिन सक्छौँ किनभने गठबन्धनमा छौँ, एक डिग्गा भएर अगाडि बढ्दैछौँ भन्ने कुरा। तर त्यो भन्दै गर्दाखेरि त्यसमा चाहिँ त्यो आशय, त्यो केसहरूलाई चाहिँ छुँदै नछुनु भन्ने आशय हामीहरू कहिले पनि छैन।
यथार्थ त्यही हो।
आशंका जहाँ जहाँ छ त्यहाँ त्यहाँ प्रश्न उठाउनुहोस्। हाम्रो दलमाथि एउटा आशंका थियो, प्रश्न उठाउनु भयो, आज जवाफ दियौँ। अझै कुनै बाँकी छ भने हामीमा फेरि प्रश्न उठाउनुहोस्,
जस्तो गिरिबन्धुको विषयमा रासोपाका सांसदले त्यो रोस्टममा उभिएर बोल्नुहुन्छ कि बोल्नुहुन्न?
बोल्छौँ हामी बोल्छौँ।
भोलिदेखि संसद खुल्छ।
संसद खुल्न दिनुभयो भने, त्यस्तो विषयको पालो आयो भने न्यायको लागि र त्यसको उचित निर्णयको लागि हामी पक्कै बोल्छौँ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।